तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा अलिकति फरक धारमा कुराकानी गर्दैछौँ। नेपालको शिक्षा क्षेत्रको विषयमा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ। हुन त देशको मेरुदण्ड हामी अर्थतन्त्रलाई मान्छौँ, तर शिक्षा चाहिँ विकासको मेरुदण्डका रूपमा अथवा सभ्यताको मेरुदण्डका रूपमा लिन सकिन्छ। जुन देशको शिक्षाको विकास भएको छैन त्यो देश साँच्चीकै भन्ने हो भने विकासको गतिमा, विकासको पथमा लम्किन गाह्रै होला। शिक्षाले नै सबै कुरालाई विकासदेखि लिएर देशको मुहारलाई चित्रित गरेको हुन्छ। जुन देशको शिक्षा बिग्रेको छ अथवा जुन परिवारको शिक्षा बिग्रेको छ, संस्कार बिग्रेको छ, त्यसलाई हामी सहजै अनुमान लगाउन सक्छौँ। आज नेपालको शिक्षामा पनि केही त्यस्ता अप्ठ्यारा र जटिलताहरू देखिएका छन्। व्यवहारिक शिक्षा भएन भनेर पटक पटक प्रश्न उठेको छ। शिक्षा क्षेत्र सफल र सही भयो भने नै देश समृद्ध हुन्छ होला र आर्थिक विकास हुन्छ होला भन्ने मेरो अनुमान। तर आज म चुरो कुरोको चुरो बहसमा एकजना नीति विश्लेषकसँग, जो शिक्षाका विषयमा लामो समयदेखि काम गर्दै आइराख्नु भएको छ, होमराज आचार्य, उहाँसँग संवाद गर्दैछु। नेपालको शिक्षा किन सही हुन सकेन, किन अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धामा खरो उत्रिन सकेन र किन व्यवहारिक बन्न सकेन, कहाँ छ त्रुटि, कहाँ छन् त्यस्ता लुपहोलहरू, के टालेपछि यसको चाहिँ सम्भव हुन्छ, जान्ने प्रयास गर्नेछु। केही राजनीति पनि जोडिएला। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म नीति विश्लेषक होमराज आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धन्यवाद उमेशजी।
पहिलोपटक यहाँसँग कुराकानी गर्दैछु। सामाजिक सञ्जालबाट जोडियौँ। यहाँले काम गरिरहेको सामाजिक काम, शिक्षाका क्षेत्रमा काम, राजनीतिक काम पनि गर्दै आउनु भएको छ। आज हामी मूलतः शिक्षा विषयमै कुरा गर्छौँ। नेपालको शिक्षा प्रणालीमाथि पटक पटक प्रश्न उठ्छ। नेपालको शिक्षा व्यवहारिक भएन, नेपालको शिक्षा चाहिँ त्यो अध्ययन गरिसकेपछि, त्यो सर्टिफिकेट हातमा परिसकेपछि मान्छेले आफ्नो जीविकोपार्जन गर्नका लागि त्यो सर्टिफिकेट एउटा साधन बन्न सकेन, त्यो कागजको खोस्टो मात्रै बन्यो भन्ने आरोप चाहिँ लामो समयदेखि हामी सुन्दैछौँ। खासमा नेपालको शिक्षा क्षेत्रमा र शिक्षा प्रणालीमा भएको मुख्य मूलभूत समस्या के हो, मैले यहाँबाट सुरुवात गरेँ।
अब नेपालको शिक्षा प्रणालीभित्रको समस्या हेर्ने हो भने त अब हामीले चाहिँ शिक्षालाई कहिले पनि प्राथमिकतामा राखेनौँ, जहिले पनि साइडलाइनमै। अब शिक्षा सम्बन्धीका नीतिहरू, शिक्षालाई त्यो नीतिलाई कार्यान्वयन गर्ने जुन स्ट्राटेजीहरू छन् त्यो विषयमा चाहिँ एक किसिमको आफ्टर थट मात्रै भइरहेछ अहिलेसम्म। त्यही भएर 2028 सालकै शिक्षाको ऐन अहिले पनि त्यो जीवित छ होइन, त्यसलाई रिप्लेस गर्न सकिएको छैन। त्यसले गर्दाखेरि नेपालमा शिक्षाको समस्या भनेको एउटा चाहिँ शिक्षालाई हामीले कसरी व्यवस्थापन गरिरहेका छौँ भन्ने, अनि अर्को कुरा चाहिँ नेपालीहरूलाई हामीले 21औँ शताब्दीको नेपाललाई कस्तो बनाउने भनेर त्यसमा चाहिँ इन्भिजनिङ गर्ने जुन एउटा प्रक्रिया हुन्छ त्यसमा पनि कहिले पनि काम भएको छैन। र जनताहरूले पनि खासमा चाहिँ यो शिक्षा भनेको हाम्रो चाहिँ अधिकार हो भनेर शिक्षाका लागि, गुणस्तरीय शिक्षाका लागि यहाँ चाहिँ कहिले पनि आवाज उठाएको जस्तो देखिएन। त्यसले गर्दाखेरि यो शिक्षा चाहिँ न त जनताको प्राथमिकतामा पर्यो, न सरकारको प्राथमिकतामा पर्यो, न त खास नेपालमा चाहिँ बुद्धिजीवी भन्नेहरू जुन छन् अनि उहाँहरूले पनि शिक्षाको विषयमा खास त्यो दह्रो लेभलको चाहिँ बहस जुन चलाउनु पर्ने हो त्यो पनि भएको छैन। त्यसले गर्दाखेरि समग्रतामा सबै पक्षबाट यो शिक्षा चाहिँ यो अलिकति साइडलाइनमा राखिएको हुनाले हामीले त्यो समस्या भोगिरहेछौँ। अब चाहिँ अलिकति जब हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि यो देशलाई अगाडि बढाउने खालि हामीले गरिबीका मात्रै कुरा गर्ने, पछाडि परिरहेछौँ मात्रै भन्ने, अविकसित मात्रै छौँ भन्ने, त्यसले गर्दाखेरि त्यो हिंताबोधी जुन एउटा कल्चर हामीले निर्माण गरेका छौँ अब त्यसलाई मलजल गर्ने काम अहिलेको शिक्षा प्रणाली र शिक्षालाई जुन तरिकाले हामीले व्यवस्थापन गरेका छौँ त्यो, त्यसपछि शिक्षामा जुन लेभलको चाहिँ वैज्ञानिक लगानी हुनुपर्ने हो त्यो पनि भएको छैन। धेरै लगानी होइन कि मैले वैज्ञानिक लगानी भनेको छु।
त्यो हामी चर्चा गरौँला त्यो।
हजुर, त्यसले गर्दाखेरि यी यावत समस्याहरूले गर्दाखेरि हाम्रो शिक्षा चाहिँ जुन देशको आवश्यकता परिपूर्ति गर्नुपर्ने हो त्यस्तो खालको हुन सकेन।
अब जस्तो यहाँले भनेका कुरा अथवा कहाँनिर समस्या छ, नीतिमा छ कि ऐनमा छ कि संविधानमा छ, त्यो हामी चर्चा गरौँला। तर एउटा इतिहास छ नि त, वैदिक कालदेखिकै कुरा गर्ने हो भने नेपालले एउटा इतिहास बोकेको छ। वेदव्यासले तनहुँमै बसेर वेद लेख्नुभयो, जो विश्वकै सबैभन्दा पुरानो ग्रन्थका रूपमा हामी वेदलाई लिन्छौँ, त्यो नेपालबाटै लेखिएको थियो।
हो,
त्यसपछि हामीले त्यो विकास गर्दै जाँदा पाणिनी लिपिको कुरा गरौँ अथवा देवनागरी लिपिको कुरा गरौँ, यी सबै नेपालबाटै उत्पत्ति भएका। ती पनि शिक्षाका एउटा सूचाङ्कको हिसाबले त्यो बेलाको शिक्षा कस्तो थियो यो क्षेत्रको यो वैदिक समयमा भन्ने एउटा उदाहरण त्यो ल्याउन सक्छौँ। त्यसरी आएको हामी कालो पाटीमा लेखेर, मैले पनि लेखेँ कालो पाटीमा, यहाँले के गर्नुभयो थाहा छैन, कालो पाटीमा लेखेर, भुइँमा लेखेर, चकले भित्तामा लेखेर पढ्दै आएर यहाँसम्मको देख्दा आज मेरो छोराछोरीले कहाँ पढ्ने भए त्यो एउटा विकासक्रम भएको छ। यसलाई शिक्षाको विकासक्रमका रूपमा लिने कि अब यहाँले भनेको वैज्ञानिक तरिकाको कुरा त हामी गरौँला, यसलाई चाहिँ के हिसाबले लिने त? अहिले मैले जुन चर्चा गरेँ नि, म यहाँसम्म आएँ, वेदव्यासदेखिको यहाँसम्मको चर्चा गर्दाखेरि चाहिँ
एक्ज्याक्ट तपाईँले एकदम राम्रो चाहिँ तरिकाले कुराको उठान गर्नुभयो। किन भन्नुहुन्छ भने हामीले संसारलाई धेरै किसिमका मोडेलहरू यहाँबाट दिएका छौँ यो धरतीबाट, तर हामीलाई त्यही कुरा थाहा छैन जुन कुरा चाहिँ यहाँबाट सिकेर पश्चिमाहरूले लगेर त्यसलाई प्रशोधन गरेर फेरि हामीलाई दिइसकेपछि त्यो सिद्धान्त बन्छ होइन। र हामीले त्यो आफ्नो कुराहरूलाई जहिले पनि त्यो कस्तुरीको नाभि होइन, बिना भन्छ नि, नाभिमा बिना हुन्छ भन्छ, त्यो दौड्या दौडै छ।
बिडा, तर ऊ त्यो सुगन्ध खोज्दै दौडिया दौडै छ।
हामी चाहिँ त्यस्तै छ, हामी पनि त्यस्तैमा अलमल भइरहेछौँ। किन भन्नुहुन्छ भने तपाईँले जुन वैदिक कालदेखिको कुरा उठाउनुभयो, म त्यसमा अलिकति जोड्न चाहन्छु कि हाम्रो शिक्षा प्रणालीले के के दियो त संसारलाई भन्ने विषयमा। एउटा त तपाईँको यसलाई चाहिँ मैले चाहिँ एउटा नैमिषारण्य मोडल भन्छु क्या। जस्तै नैमिषारण्य मोडल भने के हो भन्नुहुन्छ भने पहिला पहिलाको जमानामा नैमिषारण्यमा विद्वानहरूले 6 वर्ष, 7 वर्ष, 12 वर्ष खोज अनुसन्धान गरिसकेपछि अनि उनीहरू चाहिँ अरू अरू विद्वानहरूलाई आफ्ना चाहिँ थ्योरीहरू टेस्ट गराउनको लागि जम्मा हुन्थे। त्यहाँ शास्त्रार्थ हुन्थ्यो, छलफल हुन्थ्यो। त्यो भइसकेपछि त्यसबाट चाहिँ संहिताहरू निर्माण हुन्थे र अनि तिनीहरू चाहिँ आउँथे होइन। त्यो त्यही भएर अहिलेसम्म जीवित रहेका छन् तिनीहरू। अब त्यसबाट हामीले के दियौँ त विश्वलाई भनेको संसारमा विद्वानहरू जम्मा भएर जुन हामीले कन्फरेन्स गरे, फलानु युनिभर्सिटीले कन्फरेन्स गर्यो, फलानुले कन्फरेन्स गर्यो
त्यस्तो त शास्त्रार्थको रूपमा पहिले नै भएका थिए नेपालमा त।
भए हामी भनेपछि त्यो कन्फरेन्स गर्ने चलन पनि हामीले नै उत्पादन गरे हो यही देशमा, तर हामीले त्यसलाई कहिले पनि भन्नु। त्यही भएर मैले यसलाई चाहिँ नैमिषारण्य मोडल भन्न रुचाउँछु कि त्यो कन्फरेन्सको सिस्टमलाई हामीले पश्चिमाबाट सिक्नुभन्दा पनि पश्चिमाहरूलाई नै त्यो मोडल हामीले दियौँ। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा हामीले जुन अहिले चाहिँ जुन संस्थाहरूको निर्माण गर्ने, युनियनहरू बनाउने, अर्गनाइजेसनहरू खोल्ने भन्छौँ नि, त्यो चाहिँ सङ्घवाद हो होइन। अर्थात् एउटा व्यक्तिले नगरेर सामूहिक रूपमा गर्नुपर्छ भन्ने बुद्धले जन्माएको त्यो सिस्टम थियो। त्यसैका आधारमा सङ्घहरू निर्माण गर्नुपर्छ भनेको संस्थाहरू बनाउनुपर्छ। अर्थात् कमन इन्ट्रेस्ट मिल्ने ग्रुपहरूको एउटा चाहिँ समुदाय बन्नुपर्छ भनेर त्यो बुद्धको पालादेखि आजभन्दा 2500-2600 वर्ष अगाडि हामीले सङ्घवाद भने चाहिँ अब जति अहिले संसारमा हामीले एनजिओ, आइएनजिओ, सङ्घ होइन, युनाइटेड नेसन्स भन्ने जुन चाहिँ मान्छेहरूलाई चाहिँ संस्थागत गर्ने एउटा चाहिँ प्रक्रिया हुन्छ भनेर दियौँ नि, त्यो एउटा सङ्घवादको मोडल पनि यहीँबाट गयो। तर अहिले हामीले पढ्दाखेरि के गर्छौँ, सबै चाहिँ उतैबाट आएको हो भनेर भन्छौँ होइन। त्यसपछि गएर त्यही सिलसिलामा हामीले चाहिँ संसारलाई होइन दिएका यी कुराहरू छन् जुन होइन वनस्पतिलाई चाहिँ प्रशोधन गरेर।
अब त्यही प्रशोधन गरेको वनस्पति असुरो भनौँ न त, असुरो हाम्रो गाउँमा तपाईँकै मेरै आँखा अगाडि बेग्रल्ती छ।
हजुर, एक्ज्याक्टली
त्यही असुरो चाहिँ प्रशोधन गरेर उनीहरूले ट्याब्लेट बनाए, झोल बनाए भने हामीले कैयौँ पैसा किने तिरेर खानुपर्ने अवस्था छ होइन।
एक्ज्याक्टली
अनि यो अहिलेसम्मको हिसाबले त जडीबुटीमा हामीले कुरा गऱ्यौँ अथवा अरू खनिजमा रिसोर्सेसमा कुरा गऱ्यौँ। नेपाल हुन त एकजना चिनिया विज्ञले नै भनेको छ, नेपाल चाहिँ सुनको कचौरा थापेर भिख मागिरहेछ भनेर भने। यो रिसोर्सेस र जडीबुटीमा मात्रै होइन रहेछ, हाम्रो चाहिँ ज्ञानको भण्डारमा पनि त हामी हाम्रा कुराहरू सबै सर्लक्कै उसले चोरिरहेको रहेछ, हामी चाहिँ हाम्रो कुरा चाहिँ फेरि उताबाट चाहिँ किनेर ल्याइरहेछौँ। यस्तो पो रहेछ त स्थिति त।
एक्ज्याक्टली एक्ज्याक्टली हो
यो किन भइरहेछ भने कि यति कमजोर, यति लघुतावासमा चाहिँ हामी किन पुग्यौँ?
त्यतातिर यो देशमा कहिले पनि डिबेट भएन,
किनभने ऋषिमुनिहरू त यहीँ बसेर तपस्या गरेका छन् नि, त्यही ऋषिमुनिको ज्ञान नै आज विश्वभरि फैलिरहेछ।
फैलिरहेको छ।
अनि त्यही कुरा चाहिँ हाम्रा विद्यार्थीहरू लाखौँ रुपियाँ तिरेर त्यहीँ पढ्न गएको छ, हाम्रै यहीँबाट गएको शिक्षालाई सबै कुरा उता सिक्न जाने, हामी यहाँबाट पैसा तिर्नु पर्ने। यो भनिदिनुहोस् त सर, तपाईँले नीतिका बारेमा धेरै छलफल चलाउनु भयो, बोल्नुभयो, लेख्नुभयो, यो कहाँनिर के भएर यस्तो भएको हो?
एक्ज्याक्टली। अब हामी कहाँ के भयो भन्नुहुन्छ भने जहिले पनि हामीले यो भनौँ न हाम्रो चाहिँ पूर्वीय सभ्यतामा स्पेसिफिकली कोलोनियल हिस्ट्रीसँग जोडिरहेको छ कि यो। अब त्यो बिचमा आएर हामीले हाम्रा चाहिँ निर्माण गरिएको नलेजलाई हामीले चाहिँ गर्व गर्न पनि सकेनौँ र त्यसलाई समयअनुसार परिमार्जन पनि गर्न सकेनौँ होइन। एउटा चाहिँ गलत के भयो भन्नुहुन्छ भने समयमा त्यसको संशोधन र परिमार्जन गर्न नसक्नु नै हाम्रो कमजोरी हो। कहिलेकाहीँ के हुन्छ भने ज्ञान चाहिँ बन्न सक्छ, तर त्यो ज्ञानलाई समयअनुसार चाहिँ परिवर्तन पनि गर्दै जाने र त्यसलाई मार्केटिङ पनि गर्ने, होइन? हामीले हाम्रो रिसोर्सेसहरूको मार्केटिङ पनि गर्न जानेनौँ, किनभने कहिलेकाहीँ जतिसुकै जाने पनि, जतिसुकै राम्रो प्रडक्ट बनाए पनि त्यसलाई हामीले मार्केटिङ गरेर बजारसम्म लिएर जान सकेनौँ भने त्यसको कुनै अर्थ रहँदैन। र हाम्रो भएको पनि त्यही हो। त्यसले गर्दाखेरि हामीसँग साधन स्रोत, थिङ्किङ, होइन, र प्रकृतिले पनि हामीलाई सहयोग गरे हो। किन भन्नुहुन्छ भने हामीले आफ्नो जीवन रक्षा गर्नको लागि, बाँच्नको लागि युरोपका मान्छेहरूले जस्तो मेहनत गर्नु परेन नि त, होइन? उहाँ अब उनीहरू त एकदम चिसो हिउँमा बसे। इभन तपाईँको चाहिँ 13-14 सेन्चुरीतिर हेर्ने हो भने युरोपमा एकदम कोल्डको त्यो चिसोको एउटा लहर चलेको थियो कि त्यो बेलामा उनीहरू त्यहाँबाट कसरी आउट जाने, अनि त्यसपछि साधन र स्रोत चाहिँ कसरी जम्मा गर्ने भन्ने त्यसैको जगमा, होइन, जब चाहिँ त्यो एक्सप्लोरेसन सुरु भयो नि त, होइन, हामीले त्यहाँ त्यो भौगोलिकता पनि हेर्नुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि त्यो एक्सप्लोरेसन सुरु भइसकेपछि उनीहरूले बाहिरबाट रिसोर्सेसहरू ल्याउन लागे। अब हामी कहाँ टन्नै रिसोर्सेस थियो, रिसोर्सेस भइसकेपछि अलिकति त्यसलाई हामीले चाहिँ अब बिउ फालिदिएपछि उत्पादन हुने, होइन, मेहनत पनि गर्न नपर्ने। अब त्यस्तो भइसकेपछि त्यसले नलेजहरू त उत्पादन गर्यो, त्यही भएर धेरै शास्त्रार्थ हुने, होइन, किताबहरू पनि धेरै लेखिया छन् नि, होइन, पश्चिमी जगतको तुलनामा हाम्रो क्षेत्रमा धेरै किताबहरू लेखिया छन् नि, जस्तै अब वेद, पुराण, उपनिषदहरू त्यत्तिकै त्यो लेख्नलाई त तपाईँलाई व्यवस्था त हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामी कहाँ त्यो नलेज पनि थियो, रिसोर्सेस पनि थियो, लेख्न सक्ने अवस्था पनि थियो। तर पछि के भयो भन्नुहुन्छ भने त्यो हामीले त्यो जुन युद्धमा चाहिँ जानुपर्ने अवस्था सिर्जना जुन भयो नि, त्यसले गर्दाखेरि हाम्रा क्रिएटिभिटीहरू छायामा परे। र युरोपियनहरू पनि यता आइसकेपछि, होइन, जब उनीहरू त पहिला त इन्डियामै आए, आइसकेपछि उनीहरूलाई विश्वासै लागेन कि, होइन, यस्तो किसिमको चाहिँ अब आधा कपडा लगाउने मान्छेहरू, होइन, नाङ्गै बस्ने मान्छेहरूले यत्रो संरचना कसरी निर्माण गरे होलान्। इभन काठमाडौँमा चाहिँ युरोपियनहरूको पहिला प्रवेश हुँदाखेरि जब भक्तपुरको दरबार, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर देख्दाखेरि उनीहरूले अब नाम त साङ्ग्रिला भन्ने दिए नि त। त्यो हामीले अहिले पनि हेऱ्यौँ भने हाम्रा ती आर्किटेक्चरहरूले, होइन, आर्किटेक्टहरूले बनाएका ती संरचनाहरू अब अहिले पो काठमाडौँमा चाहिँ तपाईँको अब विभिन्न ठुल्ठुला चाहिँ घरहरू बनेर तिनीहरू छोपिएका छन्। इमेजिन गर्नुहोस् त, पहिला सुरुमा आउँदाखेरि डाँडाबाट हेर्दाखेरि कस्तो थियो होला कि यो दरबारको, होइन, परिस्थिति। काठमाडौँ दरबार स्क्वायरको त्यो ओपन स्पेस, ठुला ठुला दरबारहरू, तलेजु भवानीको त्यत्रो ठुलो मन्दिर। मैले अस्ति मात्रै एउटा ठाउँबाट हेरेको थिएँ, लगभग काठमाडौँको सबैभन्दा चाहिँ अग्लो स्ट्रक्चरको रूपमा देखिँदो रहेछ कि तलेजुको मन्दिर हेर्दाखेरि। त्यो बेलामा हेर्दाखेरि त मान्छेहरू त तीन छक पर्थ्यो नि त, यहीँकै नलेजले बनाएको हो नि त, त्यसलाई कत्रो इन्जिनियरिङ चाहिएको थियो होला। भनिसकेपछि हामीले त्यस्ता किसिमका नलेजहरूलाई कहिले पनि संस्थागत गर्ने, मार्केटिङ गर्ने काम चाहिँ गरेनौँ। र जहिले पनि यहाँ के भयो भने अब यो शासन सत्ताकै वरिपरि, होइन, पृथ्वीनारायण शाहको निधनपछि जुन लेभलको शासन सत्ताको बिचमा चाहिँ खिचातानी भइरह्यो, त्यसको श्रृङ्खला अहिलेसम्म रोकिया छैन कि। अब 250-60 वर्षसम्म अब खिचातानीको एउटा कल्चर बन्यो कि। त्यसले गर्दाखेरि हामीले यस्ता विषयमा
त्यसको कारण नेपालको शिक्षा प्रणालीमा अथवा हाम्रो आफ्नो अपनत्व, आफ्नो पहिचान चाहिँ गडबडमा परे हो।
डेफिनेटली, किनभने हिस्ट्रीसँग जोडिन्छ कि जहिले पनि।
अब नि सर, जस्तो यहाँ त लामो समय अमेरिका पनि बसेर आउनुभयो, यसो कुरा गर्दा यसो बुझ्दा हेर्दाखेरि अहिले पनि जर्मनीका 14वटा युनिभर्सिटीमा चाहिँ वेद पढाइ हुँदो रहेछ क्या।
हजुर हुन्छ, मैले पनि तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नु, मैले पनि उता अलिकति संस्कृतको अध्ययन चाहिँ अमेरिका पुगिसकेपछि लाइब्रेरीमा त्यो ठुल्ठुला के पहिला पहिला किताबहरू हेर्दाखेरि म त अचम्म परेको थिएँ त्यतिखेर, 1996 को कुरा गर्दैछु मैले, होइन। मैले भने ओहो, हाम्रो त चाहिँ त्यतिखेर फेरि संस्कृत भाषालाई चाहिँ अब किताब जलाउनेदेखि लिएर, होइन।
म यही सोध्दै थिएँ यहाँलाई, जस्तो जर्मनीमा वेद पढाइ हुने तिनीहरूलाई यति चासो छ कि वेदका बारेमा, त्यो वेदभित्र नभएको केही छैन, संसार सबै वेदमै छ। अब तपाईँले भने जस्तो अमेरिकाको लाइब्रेरीमा चाहिँ संस्कृतका किताब भेटिने, नेपालमा चाहिँ वेद पढ्ने मान्छे चाहिँ तपाईँको रूढिवादी हुने होइन।
अनि तपाईँले भने जस्तो संस्कृत पढ्ने मान्छे चाहिँ रूढिवादी हुने, टुप्पी काटिनुपर्ने, जनै काटिनुपर्ने, ग्रन्थ जलाइनुपर्ने, मन्दिर भत्काइनुपर्ने। अमेरिकामा अहिले मन्दिर बनाउने प्रतिस्पर्धा चलिरहेछ। हिन्दू धर्मका आस्थाका धरोहरका मन्दिरहरू अमेरिकामा बनाउने नेपालबाट गएकाहरूले बनाइरहेछन्। त्यही चाहिँ कोभिड आउँदाखेरि राष्ट्रपति भवनमै बसेर चाहिँ त्यहाँ पूजापाठ पनि गरियो। यो उनीहरूका लागि चाहिँ बडो महत्त्वपूर्ण विषय भएको छ। नजिकको तीर्थ हेलारी हुन्छ भने जस्तो हामीले किन यसरी हेपिरहेछौँ र किन यस्तो तरिकाले आफ्ना सम्पत्ति, आफ्ना चाहिँ इतिहासहरू मेट्नतिर लागिरहेछौँ त?
एक्ज्याक्टली, त्यही भएर मैले अघि सुरुमै भनेको थिएँ नि, हामीहरू चाहिँ त्यो कस्तुरीको बिना होइन, कस्तुरीसँग त्यो भए पनि ऊ चाहिँ त्यसको गन्ध कहाँबाट आइरहेछ भनेर होइन खोज्दै भौतारिरहेको अवस्था हो। त्यसले गर्दा हामीलाई अब यहाँ चाहिँ अब विभिन्न कारणले गर्दाखेरि हामी चाहिँ भौतारिरहेका छौँ र त्यस विषयमा यहाँ डिबेट र डिस्कसन भएन कि। अनि त्यही सिलसिलामा मैले अर्को पनि कुरा गर्दै थिएँ अघि, हामीले जुन भन्यौँ नि हामीले के के दिएका छौँ भनेर। अनि जुन गुरुकुलको शिक्षा छ त्यो पनि एकदम वैज्ञानिक तरिकाको छ कि, तर हामीले गुरुकुलमा चाहिँ त्यसबाट सिकेर त्यसलाई हाम्रा स्कुलहरूमा इम्प्लिमेन्ट गर्न सकेनौँ होइन, र त्यसलाई चाहिँ सबैलाई ओपन पनि गरेनौँ होइन। एउटा चाहिँ हामीले चाहिँ के गर्यौँ भने क्लोज्ड सिस्टम बनायौँ कि जातीयताको आधारमा बनाइयो।
जातीयताका आधारमा हामीले
सबैभन्दा ठुलो गल्ती चाहिँ त्यहाँनिर भएको छ। त्यसले गर्दाखेरि यदि त्यसलाई ओपन गरेर सबैलाई चाहिँ एजुकेसनसँग चाहिँ गाँस्न सकिएको भए हामी धेरै अगाडि हुन्थ्यौँ। त्यसले गर्दा अब तर अब के भयो भन्नुहुन्छ भने बाहिरको प्रभाव धेरै परिसकेपछि हामीले निर्माण गरेका ती जातीयताको कारणले गर्दाखेरि हामीले निर्माण गरेका ती चाहिँ संहिताहरू त्यसमा चाहिँ आवश्यक परिमार्जन नहुँदाखेरि र सबैलाई ओपनिङ नगर्दाखेरि के भयो भने यो एउटा चाहिँ पार्टिकुलर जातको मात्रै हो अथवा समुदायको मात्रै हो भन्ने भाष्य चाहिँ वृद्धि हुँदै गयो र त्यसैमा चाहिँ बाहिरबाट खेल्ने काम पनि भयो होइन। त्यो भइसकेपछि अब यी कुराहरूलाई अहिले एट्याक गर्ने जुन एउटा चाहिँ चलन आएको छ त्यो कारण चाहिँ त्यही हो। त्यसले गर्दाखेरि हामीले अबको अवस्थामा हामीले चाहिँ संसारलाई दियौँ।
अबको अवस्थाको कुरा गरौँ।
हजुर,
तपाईँले प्रयास पनि गर्नु भएको छ जस्तो लाग्छ कुराकानी सुन्दा। अहिले चाहिँ हाम्रो शिक्षामा चाहिँ कहाँनिर के लुपहोल छ, कहाँनिर समस्या छ र हामीले प्राप्त गरेको सर्टिफिकेट, मार्कसिट, अब पहिला हामी त शिशु क्लास भनेर पढ्थ्यौँ, अहिले नर्सरी भएको छ, प्ले ग्रुप नर्सरीदेखि नामाङ्कन हुँदै आएको छ। त्यो हाम्रो सर्टिफिकेट विश्व बजारमा प्रतिस्पर्धा गर्न लायकको भएन कि हाम्रा जनशक्तिहरू यहाँ पढेर गए भने विश्व बजारमा गएर उनीहरू प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यो एउटा कागजको खोस्टोमा परिणत भएको छ। के समस्याका कारण चाहिँ हामी कहाँ यस्तो शिक्षा भयो? तपाईँले अघि 28 सालको पाठ्यक्रमको पनि कुरा गर्नुभएको थियो, चर्चा गर्नुभएको थियो। अब अहिले त्यो कहाँनिर के समस्या छ, यसलाई समाधान गरेपछि हामी विश्व बजारमा प्रतिस्पर्धामा उत्रिन सक्छौँ र हाम्रा अघि जस्तो कस्तुरीले आफ्नो बासना खोज्दै हिँड्या जस्तो हामीले आफ्नो बासना भेट्छौँ, नेपाली पहिचान, नेपाली गौरव, नेपाली माटो बोकेको शिक्षामा चाहिँ हामी रमाउन सक्छौँ। कहाँनिर छ कमजोरी, के भएको छ?
अब कमजोरी त अब यस्तो दुइटै छ। अब एउटा चाहिँ हाम्रो फाउन्डेसनमा कमजोरी छ होइन, कस्तो किसिमको हामीले शिक्षा दिइरहेछौँ भन्ने।
हजुर,
अनि अर्को तपाईँले जुन प्रश्न उठाउनुभयो हाम्रो सर्टिफिकेट चाहिँ किन खोस्टो भइरहेछ भन्नुहुन्छ भने एउटा बडा इन्ट्रेस्टिङ कुरा मलाई के लाग्छ भन्नुहुन्छ भने नेपालमा एकजना व्यक्तिले उसले लको डिग्री पनि, सोसियोलोजीको डिग्री पनि, राजनीतिशास्त्रको पनि, साइन्सको डिग्री पनि 3-4 वर्षमा लिन सक्दो रहेछ होइन।
साइन्सको पनि
त्यो भनेको अब त्यही कुरा तपाईँले होइन अरू देशमा गएर इमेजिन गर्न सक्नुहुन्न। तपाईँलाई एउटा डिग्री लिन नै हम्मे हम्मे पर्छ कि भनिसकेपछि त्यो लेभलको रिगरस, त्यो लेभलको चाहिँ सिरियसनेस हुनु पऱ्यो नि त। अनि अब यहाँ चाहिँ युनिभर्सिटीको मुख नदेखिकन 4-5वटा डिग्री खल्तीमा हालेर हिँडेका बेरोजगारहरू धेरै छन्। भनिसकेपछि अब हामीले हाम्रा विश्वविद्यालयहरूलाई वास्तवमा भन्ने हो भने अथवा कलेजहरूलाई खासमा डिप्लोमा मिल नै बनाएका हौँ कि। त्यो मिलमा के हुन्छ, धान हालिदिनु भयो भने स्वार चामल निस्किन्छ नि। त्यस्तै यहाँ मान्छे हुनु पर्यो, गएर तपाईँले दरखास्त दिनु पर्यो, 2-4 वर्षमा तपाईँको डिग्री आइहाल्छ। त्यसले गर्दाखेरि अब त्यो डिग्रीको कुनै अर्थ छैन होइन। एउटा कसैले कुनै समयमा बनाएको करिकुलम हुन्छ, त्यसका आधारमा लेखिएका 2-4वटा चाहिँ किताबहरू हुन्छन्, त्यसपछि त्यो पढ्यो अनि त्यसलाई चाहिँ पढेको कुरालाई उल्टी गर्यो, रिगर्जिटेटिङ भन्छ अङ्ग्रेजीमा होइन। अनि गरिसकेपछि तपाईँ चाहिँ जानकार हुनुभयो। त्यसलाई न शिक्षा भन्न सकिन्छ, त्यसलाई न ज्ञान भन्न सकिन्छ कि। त्यसले गर्दाखेरि हाम्रो यो इन्टायर प्रोसेस नै गलत छ।
कहाँबाट सुरु भयो यस्तो चाहिँ? 28 सालकै शिक्षा नियमावलीले यस्तो गरायो कि?
अब यस्तो छ, हामीले यो कहाँबाट सुरु भयो भन्नुहुन्छ भने हामीले वास्तवमा अहिलेसम्म चाहिँ जडौरी शिक्षा भन्छु कि मैले यसलाई। यो चाहिँ जडौरी भनेको कसैले लगाएको पुरानो लुगा होइन, दिएको, अनि त्यसपछि अब कहिलेकाहीँ अलि क्वालिटीवाला पनि पर्छ होइन, अब कहिलेकाहीँ अलिकति च्यातिएको हुन्छ, यस्तो प्रेसर पर्दा बित्तिकै फाट्ने खालको होइन।
जडौरी भन्नाले च्यात्या पनि हुनसक्छ।
हामी कहाँ चाहिँ प्रेसर पर्दा फाट्ने खालको जडौरी आएछ कि जस्तो लाग्छ। अब त्यो जडौरी मैले किन भनेको भन्नुहुन्छ भने पहिला त इन्डियामा ब्रिटिस साम्राज्यलाई मेन्टेन गर्नको लागि उनीहरूलाई धेरै धेरै क्लर्कहरू उत्पादन गर्न परेको थियो होइन, खरदारहरू, किनभने उनीहरू कामै टिक लगाउने, यो भयो यो भयो यो भयो, यहाँबाट यहाँ जाँदैछ यहाँबाट यहाँ जाँदैछ भनेर त्यो इन्डियाबाट बेलायतदेखि संसारमा चाहिँ कच्चा पदार्थहरू पठाउँदाखेरि होइन ठाउँ ठाउँमा विभिन्न पोर्टहरूबाट लानु पर्थ्यो नि त, त्यसको लागि। अनि त्यसपछि कुन ठाउँमा के भइरहेछ भनेर त्यो खरदारी शिक्षा थियो कि, अनि त्यो खरदारी शिक्षा चाहिँ ब्रिटिस साम्राज्यलाई इन्डियामा मेन्टेन गर्नको लागि बनाइएको थियो। अनि त्यसैको अपभ्रंशित रूप चाहिँ हामीले नेपालमा ल्यायौँ होइन। त्यही भएर यहाँ पनि त्यसैकै रूप हो।
आज पनि त्यही चलिरहेछ यहाँ,
किन भन्नुहुन्छ भने अहिले पनि तपाईँले लोकसेवा आयोगको चाहिँ इक्जामहरूका क्वेसनहरू हेर्नुभयो भने त्यसमा टिक लगाउने क्वेसनहरू हुन्छन् कि धेरै जसो होइन। जस्तै संसारमा सबैभन्दा चाहिँ अग्लो के अरे पर्वत के हो, सगरमाथा होइन, त्यो घोक्नै पर्ने। अनि त्यसपछि संसारको सबैभन्दा अग्लो मान्छेको हाइट कति छ लगायतका जुन विषयको बारेमा हामीलाई थाहा नभए पनि होइन असर पार्दैन नि होइन, किनभने हाम्रो जीवनमा त्यसले कुनै अर्थ राख्दैन।
त्यसले कुनै असर पनि पार्दैन।
त्यस्ता अर्थविहीन कुराहरू घोक्न लगाएर अनि त्यसपछि त्यो पास भयो भने त्यो चाहिँ ब्रिलियन्ट एकदम क्वालिफाइड भएर लोकसेवा पास गरेर आएको कर्मचारी भनेर हामीले चाहिँ अझ
त्यो क्वेसन चाहिँ कस्तो हुनुपर्थ्यो सर, उदाहरणको लागि भन्नुहोस् त।
होइन उसलाई त समस्या समाधान कसरी गर्ने होइन, समस्या समाधान
त्यो त फेरि समस्या समाधान कसरी गर्ने भनेर त्यो ठ्याक्कै ओरल क्वेसन जस्तो ठ्याक्कै त्यो एन्सर 2 + 2 = 4 भने जस्तो त हुँदैन नि त। त्यस्तो होइन, त्यस्तो क्वेसन चाहिन्छ कि चाहिँदैन लोकसेवामा?
हुँदैन एक्ज्याक्ट होइन। यस्तो छ, हामीले चाहिँ
तपाईँले समस्या समाधान कसरी गर्ने भन्नेमा त मेरो पर्सेप्सन एउटा हुनसक्ला, हुमराज आचार्यको अर्को हुनसक्ला, अर्को भाइको अर्को हुनसक्ला, ठ्याक्कै एउटै उत्तर त आउँदैन नि त।
हजुर हो हो एक्ज्याक्टली आउँदैन डेफिनेटली। त्यही भएर त्यहाँ उत्तर चाहिँ उनीहरूले दिँदाखेरि कस्तो दिनु पर्यो भने त्यहाँ अब त्यो इक्जामिनरको पनि त्यो लेभलको क्वालिटी हुनु पर्यो होइन। जस्तै तपाईँले चाहिँ जस्तै कुनै अब भनौँ न नेपालमा अब जियोटेक्निकल विषयमा चाहिँ अब खास अहिलेदेखि पढाइ हुन लाग्यो, हुनुपर्ने अगाडि नै थियो, किनभने यहाँ भूकम्प गइरहन्छ होइन। हाम्रो आवश्यकता त के हो भने भूकम्प जाने ठाउँमा भूकम्पबाट बच्नको लागि होइन कस्तो किसिमको कसरी अपनाउने अनि कस्तो किसिमको चाहिँ अवस्थामा चाहिँ यो भूकम्प सम्बन्धीको अध्ययन गर्ने, अब पहिलादेखि नै त्यो इन्फर्मेसन कसरी ल्याउन सकिन्छ भन्ने विषयमा खर्च गर्नुपर्ने हो होइन।
सावधानी कसरी अपनाउने,
हाम्रो यस्तो देश जहाँ चाहिँ हिमाल छ, हिमालबाट पानी आइरहन्छ भनिसकेपछि त्यो पानीलाई म्याक्सिमम् रूपमा हामीले विभिन्न तरिकाले कसरी प्रयोग गर्ने, हामी कहाँ त्यत्र ढुङ्गाहरू छन्, पहाड छ, 68% पहाड छ भनिसकेपछि त्यो पहाडका ढुङ्गाहरू छन्, ती ढुङ्गाहरूलाई चाहिँ हामीले मनीको रूपमा कसरी कन्भर्ट गर्न सकिन्छ। अनि त्यसपछि अब हाम्रो चाहिँ तराई चाहिँ उर्वर भूमि छ, त्यो उर्वर भूमिमा मल्टिलेयर्समा होइन कसरी एग्रिकल्चर गर्ने, अनि त्यसपछि त्यसको मार्केटिङ कसरी गर्ने र पानीलाई कसरी विभिन्न तरिकाले उपभोग गर्ने। अब हाम्रोमा के भयो भने पानी देख्दा बित्तिकै जलविद्युत, त्यहाँभन्दा बाहिर हामी चाहिँ सोच्नै सक्दैनौँ होइन। पहाड देखिसकेपछि ट्रेकिङ अथवा पर्यटकहरूलाई भित्राउने होइन, हिमाल देखाउने, पैसा कमाउने भन्ने यो चाहिँ हाम्रो भइरहेछ। तर त्यहाँभित्रका लेयर्स अपन लेयर्स के होइन का कुराहरूलाई हामीले स्टडी गराउने
मल्टिडाइमेन्सनल रूपमा प्रयोग गर्न सक्नु पर्यो क्या हामीले त्यसलाई।
प्रयोग गर्न सक्नु पर्यो। त्यो विषयमा हामीले चाहिँ नेपालीहरूलाई कहिले पनि पढाएनौँ कि। अनि नपढाइसकेपछि के भयो भने हिमाल यहाँ छ, पानीको त्यत्रो स्रोत यहाँ छ, तर जलविद्युतको बारेमा पढ्नु पर्यो अथवा पानीको त्यो प्रोसेसको बारेमा पढ्नु पर्यो भने हामीलाई बाहिर जानुपर्ने अवस्था भयो। त्यसले गर्दा हाम्रा युनिभर्सिटीहरूले त्यतातिर कहिले पनि ध्यान दिएनन् र उनीहरू कम्प्लिटली जागिरे मानसिकताका भए होइन। त्यो भनेको 9 to 5 अफिसमा जाने होइन, त्यो त क्लर्क एजुकेसन हो के। अनि त्यसपछि अब कुन कुन विषयमा चाहिँ यो काम भयो, यो काम भयो, यो काम भयो भनेर सिग्नेचर हान्ने, टिप्पणी उठाउने होइन, त्यही लेभलमा भयो। अब त्यस्तो किसिमको चाहिँ कल्चर निर्माण भइसकेपछि त्यसले कहिले पनि इनोभेसन ल्याउँदैन। अब इनोभेसन नल्याउने भनेको के भन्नुहुन्छ भने हाम्रो यो सिस्टमले हामीलाई चाहिँ पढिसकेपछि होइन जागिर गर्नुपर्छ, भन्ने चाहिँ सिकायो क्या।
हामीलाई त के सिकायो भने जसरी हुन्छ तपाईँ हाम्रो पालाको एसएलसी, अहिले एसई, जसरी हुन्छ एसएलसीमा फर्स्ट डिभिजन ल्याउनु पर्यो, किनभने साइन्स पढ्नु छ। त्यो सिकाइयो नि त हामीले त। साइन्स पढेपछि बाटा चौतर्फी खुल्छन्, डक्टर हुने पनि त्यही हो, इन्जिनियर हुने पनि त्यही हो, त्यो केही पनि हुन नसके पनि राम्रो भइन्छ, अन्तिममा मास्टर भए पनि भइन्छ,
तिनवटा हो, तिनवटा कुरा भन्थे होइन, कि इन्जिनियर कि डाक्टर पाइलट होइन।
पाइलट हो।
अनि त्यसपछि थिएन।
अरू त केही पनि थाहा थिएन हामीलाई।
अहिले पनि ठुलो भएपछि के बन्ने विचार छ भनेर सोध्छन् नि केटाकेटीलाई।
अनि सबै मान्छे डाक्टर इन्जिनियर पाइलट भयो भने अरू काम चाहिँ कसले गर्ने त?
हो, एक्ज्याक्टली। त्यसले गर्दाखेरि हामीले त्यो प्रश्न सोधाइको कल्चरको फाउन्डेसन पनि हेर्नुपर्छ कि होइन। त्यसले गर्दाखेरि अब सबैलाई हामीले यो तिनवटा चारवटा विषयमा हुनुपर्छ, सबै त हुन सक्दैनन्। र त्यसले के गर्यो भने अरू विषय पढ्ने मान्छेहरूलाई होइन त्यो एउटा लघुताभास हिंताबोधको
एउटा त्यो लघुतावास सिर्जना गर्यो। जस्तो साइन्स पढ्नेको अगाडि आर्ट्स पढ्ने मान्छे राम्ररी बोल्नै नसक्ने अवस्था सिर्जना गराइदियो क्या त्यसले।
गराइदियो। एक्ज्याक्टली। त्यसले गर्दा त्यो लघुताभाषी जुन कल्चर हामीले निर्माण गऱ्यौँ नि, त्यसको अहिले चाहिँ हामीले खेपिरहेछौँ कि। त्यही भएर हामीले सबै जहिले पनि पढाउँदाखेरि किताबमा नेपाल एउटा गरिब देश हो, हामी दुई ढुङ्गाका तरुल हौँ भनेर जहिले पनि नेगेटिभ र आफूप्रति सधैँ चाहिँ दयनीय भावको शिक्षा हामीले दियौँ। र अहिले पनि त्यही भइरहेछ। अहिले पनि हामीले इभन संसदमा निर्वाचित भएर गएका हाम्रा सभासदहरूले पनि उहाँहरूको कुरा सुन्नुभयो, संसदमा डिबेट गर्दाखेरिको सुन्नुभयो भने त्यहाँ चाहिँ गहिरा कुराहरू होइन, देशलाई अगाडि लाने कुराहरू त्यस्ता हुँदैनन् होइन, यस्तै कुराहरू हुन्छन् होइन, यस्तो भएको छ, यस्तो भएको छ, हामी गरिब, हामी सानो होइन भन्ने हिसाबको त्यो लघुताभाषी चाहिँ एउटा न्यारेटिभ हामीले किताबहरूबाटै दियौँ। अनि त्यसपछि त्यसमा जेनेरेसन्स आफ्टर जेनेरेसन त्यो कुरा चाहिँ अगाडि बढिसकेपछि के हुन्छ भने त्यसले एउटा कल्चरको रूपमा चाहिँ विकसित हुने मौका पाउँछ। अनि त्यो भइसकेपछि हामीले चाहिँ यति त्यो छरपष्ट हुन्छ कि त्यो कलेक्ट गरेर धेरै समय लाग्छ कि। त्यसले गर्दा अहिले हामीले चाहिँ गर्ने भनेको के हो भन्नुहुन्छ भने
अब हामीले गर्ने कुरामा तपाईँको योजना त म आम दर्शकसँग सेयर गर्ने नै छु।
हजुर
त्योभन्दा अगाडि जस्तो यसलाई असर पारेको, शिक्षालाई असर पारेको, शिक्षा पद्धतिलाई असर पारेको, पाठ्यक्रमलाई असर पारेको राजनीतिले हो।
राजनीति त हो नि, किनभने हामी त गलत राजनीतिमा छौँ। मैले त पहिलेदेखि भनिरहेको छु कि हाम्रो यो
अनि पाठ्यक्रम बनाउनेमा चाहिँ राजनीतिको हस्तक्षेप चाहिँ कहाँबाट कसरी हुन्छ त? जस्तो पाठ्यक्रम यसो तपाईँले भन्नुभयो नि अघि, अब हिमालको उचाइ कति छ भनेर हामीले कुनै त्यसले तात्विक अर्थ राख्दैन, तर त्यो हिमाललाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ भनेर प्रश्न राखियो भने त्यो सही हुन्छ।
होइन हाम्रो
एउटा उदाहरण, लोकसेवाले यस्तो प्रश्न गर्दै हुन्थ्यो, त्यहाँनिर राजनीतिक इन्फ्लुएन्स कसरी हुन्छ त?
हो
तपाईँले भनेकोमा राजनीतिले यही गर भनेर कसरी भने हुन्छ?
होइन, यस्तो छ, राजनीतिले त गर्ने के हो भने राजनीतिले कस्तो किसिमको शिक्षा दिने भनेर इन्भिजन गर्ने हो नि त। अनि त्यसको लागि त्यस्तै किसिमको मान्छेहरू त्यो राजनीतिमा जानु पर्यो। अब हामी कहाँ चाहिँ कस्ता किसिमको मान्छे राजनीतिमा गएका छन् भन्नुहुन्छ भने हिजो जो चाहिँ गाउँका जमिनदारहरू थिए होइन, अनि त्यसपछि फेरि अनि उनीहरूको हिस्ट्री पनि हामीले हेर्नुपर्छ कि। अब त्यो गाउँमा चाहिँ अलिकति हैकम जमाएर बसेका मान्छेहरू, अनि त्यसपछि पछिल्लो चरणमा के भयो, फेरि आन्दोलन भयो, त्यसमा अर्को पोलिटिकल पार्टी अगाडि आयो, त्यसमा जानेहरू पनि उनीहरू मध्येबाटै थिए। त्यसले गर्दाखेरि हामीले जहिले पनि यो देशमा चाहिँ ठुलो मान्छे हुनुपर्छ होइन, हैकम जमाउनु सक्नुपर्छ भने चाहिँ गुड पर्सन होइन, राम्रो असल मान्छे हुनुपर्छ होइन। असल मान्छे भनेको के हो भने जसले चाहिँ मरिमेटेर काम गरोस् होइन, कामलाई चाहिँ सम्मान दिने प्रक्रिया चाहिँ होस् भने चाहिँ काम नगरिकन कसरी हामी चाहिँ सफल हुन सकिन्छ भन्ने कुरा त्यो जगमा हाम्रो चाहिँ शिक्षा चाहिँ जन्मिएको हो होइन। त्यसले गर्दाखेरि त्यो जग नै गलत भयो। त्यो जग गलत भइसकेपछि त अब जगलाई भए पनि क्वेसन गरेर अब नयाँ सिराबाट कसरी जानुपर्छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो राजनीतिक प्रणाली पनि फेरि त्यही सामन्तवादी सोचको संसदीय व्यवस्था भन्ने चाहिँ त्यही हो कि ग्रुप ग्रुपहरूको निर्माण हुन्छ। तिनीहरू त्यस्ता ग्रुपका नेताहरूलाई मैले युद्ध सरदार भन्ने गरेको छु होइन, साना साना टुकुडीहरू लिएर हिँड्ने के, अनि त्यसैको आधारमा उनीहरूले चाहिँ आफूलाई जहिले पनि सत्तामा स्थापित गरिराख्नुपर्ने। त्यसले गर्दाखेरि यहाँ चाहिँ जुन मैले अघि चाहिँ पोलिटिकल खिचातानीको कल्चर बस्यो भनेर भनेको थिएँ नि, त्यो खिचातानीको कल्चर अहिले पनि त्यही छ।
अब जस्तो यही कुरामा नि तपाईँ पनि लुम्बिनी प्रदेशकै, म पनि लुम्बिनी प्रदेशकै, म त झन् अझ रोल्पाको मान्छे।
हजुर।
10 वर्ष मार हामीले जुन खेप्यौँ, उद्गम थलो नै मेरो जिल्ला थियो। त्यति बेला घरका भित्ताहरूमा लेखेका नारा आज पनि काहीँ कतै जीवित छन् होला सायद। वैज्ञानिक शिक्षा लागू गर भनेर यिनै प्रचण्डका नेता कार्यकर्ताले त्यति बेला हाम्रा घरका भित्तामा लेखेका नाराहरू मैले यहाँसँग सेयर गर्दैछु।
हो।
ओ यिनीहरू त वैज्ञानिक शिक्षा भने म त सानो बच्चा मस्तिष्कले सोच्यो त्यति बेला, जम्मै विज्ञान शिक्षा मात्रै लागू गर्ने, वैज्ञानिक भनेको त विज्ञान होला भन्ने बुझ्यो क्या, यो विज्ञान मात्रै पढाउने रहेछ क्यारे यिनीहरूले, वैज्ञानिक शिक्षा भनेको त विज्ञान शिक्षा मात्रै, अरू सबै शिक्षा चाहिँ लगभग बन्दै गर्ने रहेछ, विज्ञान मात्रै पढ्ने भइएछ, विज्ञान भनेपछि त अब सबै चमत्कार गरिरहेको विज्ञानले यो मात्रै पढाउन थालेछ नि, यो त गजब पो हो कि क्या हो, मैले सोचेको कुरा। अब वैज्ञानिक शिक्षा लागू गर भन्ने माओवादीहरू सत्तामा पटक पटक पुगे, अहिले प्रधानमन्त्री प्रचण्ड छन्, न उनीहरूले वैज्ञानिक शिक्षा लागू गरे न त्यो वैज्ञानिक शिक्षा देख्न पाइयो। के रहेछ वैज्ञानिक शिक्षा? अब तपाईँले अघि वैज्ञानिक तरिका भन्नुभएको थियो, त्यो त हामी चर्चा गरौँला। वैज्ञानिक शिक्षा नभएर हो आज देश यस्तो भएको, र आज उनीहरू सत्तामा पुगेपछि त्यो वैज्ञानिक शिक्षा किन लागू गरेनन्, के हो त्यो भने?
है, डेफिनेटली हो, एक्ज्याक्टली। अब त्यो के भयो भने उहाँहरूले आफै नबुझिकन वैज्ञानिक शिक्षाको कुरा गर्नुभएको रहेछ होइन, नत्र भने
हजुर, तपाईँले पनि सुन्नुभयो होला नि त यो।
सुनियो, हामीले पनि देखियो ती नाराहरू होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि त्यो वैज्ञानिक शिक्षा उहाँहरूले जुन भनेर भन्नुभएको थियो नि, वास्तवमा उहाँहरूले वैज्ञानिक शिक्षाको अर्थ नबुझिकन मान्छेहरूलाई चाहिँ भुलभुलैयामा पार्ने तरिकाले चाहिँ ल्याएको जस्तो लाग्यो। नत्र त अहिलेको यत्रो अब गणतन्त्रकै कुरा गर्ने हो भने पनि गणतन्त्र आइसकेपछि प्रचण्ड नै शक्तिको वरिपरि होइन बसेको हामीलाई थाहा छ। उहाँले वैज्ञानिक शिक्षा लागू गर्नको लागि के कदम चाल्नुभयो त होइन? किनभने हामीले पहिला त वैज्ञानिक शिक्षालाई अर्थाउनुपर्छ। वैज्ञानिक शिक्षा भने अब ज्ञान र विज्ञान त्यही हो के। अब ज्ञान भनेको इन्टर्नल हुन्छ, विज्ञान भनेको एक्सटर्नल हुन्छ होइन। बाहिरका कुराहरूलाई व्यवस्थापन गर्ने, त्यसलाई नयाँ ढङ्गबाट प्रस्तुत गर्ने, त्यसलाई चाहिँ चिरफार गर्ने, बाहिरी कुराहरूलाई गर्नेलाई चाहिँ विज्ञान भनियो। भित्री कुरालाई चिरफार गर्ने होइन, अन्तर्यका कुराहरू जुन आध्यात्मसँग पनि गाँसिया छ त्यसलाई चाहिँ ज्ञान भनिन्छ होइन। भनिसकेपछि भित्रको कुरालाई बाहिर ल्याएर उपभोग्य वस्तुको रूपमा निर्माण गर्न सकिन्छ भने हाम्रो शिक्षामा, पहिलाको शिक्षामा त्यस्ता कुराहरू थिए कि मैले अघि भने नि हाम्रो नैमिषारण्य मोडल भनेर जुन मैले नाम दिएको छु त्यसले दुइटै कुरा गर्थ्यो होइन। तर हामीले त्यतातिर गरेनौँ होइन, त्यतातिर गइएन। त्यसलाई चाहिँ पछि चाहिँ अब एक्सटर्नल इन्फ्लुएन्सको आधारले गर्दाखेरि यो खतम हो भन्ने लेभलको एक किसिमको भाष्य निर्माण गरियो कि तपाईँले जब आफ्नै घर भत्काउनुहुन्छ भने बस्ने कहाँ गएर? त्यसले गर्दाखेरि हाम्रो त्यो ज्ञानको भण्डार आफैमा सुकमवासी भयो कि त्यसलाई सुकमवासी बनाइयो। त्यसले गर्दाखेरि यो वैज्ञानिक शिक्षा भनेको उहाँहरूले आफै नअर्थ्याइकन होइन, आफै बुझ्नु भएन।
आफै बुझ्नु भएन,
अनि नबुझ्दाखेरि अब अहिले आएर जुन, नत्र त अहिले हामीले यो जुन के पढाइरहेछौँ भनेर होइन हेर्ने जमर्को गर्दाखेरि त्यहाँ त्यस्तो किसिमको कुराहरू देखियो कि त्यहाँ वैज्ञानिकता भन्ने केही पनि छैन। मान्छेलाई चाहिँ पाठ घोकाएर मान्छे वैज्ञानिक बन्दैन। उसलाई चाहिँ त्यो मैले भने नि वैज्ञानिक शिक्षा भनेको चिरफार गर्ने शिक्षा हो के। त्यो दुई तरिकाको हुन्छ। एउटा चाहिँ अन्तर्यको चिरफार गर्ने, हामीले के सोचिरहेछौँ, हाम्रो सिस्टम कसरी बनिएको छ भनेपछि अब त्यो ज्ञान भयो भित्री। विज्ञान भनेको त्यसलाई बाहिर ल्याएर छरपष्ट सबैले देख्ने तरिकाको विषयवस्तु हुन्छ। त्यसले गर्दाखेरि ज्ञान र विज्ञान दुईटा एक आपसमा चाहिँ रिलेटेड कुराहरू हुन् होइन। तर हामीले ती दुईटालाई ज्ञान र विज्ञानलाई चाहिँ के भने एक अर्काका शत्रुको रूपमा होइन प्रस्तुत गरियो। त्यसले गर्दाखेरि हामीले, मैले भने नि, हामीले आफ्नै घर भत्कायौँ। भत्काइसकेपछि अब अहिले चाहिँ हामी टहरामा बसिरहेछौँ होइन, शिक्षाको कुरा गर्दाखेरि के। त्यसले गर्दाखेरि अब टहरामा बस्दाखेरि सानो हुरी हुन्डरी आए पनि त्यसले हामीलाई चाहिँ उडाउँछ कि, त्यो अवस्थामा छौँ अहिले।
त्यो अवस्थामा हामी छौँ। जस्तो यो राजनीतिले प्रभाव पार्छ भन्ने त अघि यहाँले चर्चा गर्नुभयो।
हो।
अब त स्कुलदेखि नै राजनीतिका पार्टीका भातृ संस्थाहरू खोलिन थाले, स्कुलबाटै नेताहरू जन्मिन थाले, स्कुल हुँदै क्याम्पसबाट नेताहरू जन्मेर आज चाहिँ ढुङ्गा हान्दै तिनै नेताहरू भोलि शिक्षा मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, तर नेपालको शैक्षिक स्तर सुधार्दैन। 46 पछिकै अहिलेसम्म कुरा गर्ने हो भने 34 वर्ष त यिनै सडक आन्दोलनबाट आएका मान्छेहरू पटक पटक शिक्षा मन्त्री पनि भए, पटक पटक प्रधानमन्त्री पनि भए, तर शिक्षाको स्तर किन सुध्रिन्न?
त्यही त। अब यहाँ के भयो भन्नुहुन्छ भने हामीले परिवर्तन भयो भनेर भन्छौँ, मैले चाहिँ भएको छैन भन्छु। किन भन्नुहुन्छ भने 2046 सालदेखि यहाँसम्म आउँदाखेरि हामी एउटै पोलिटिकल सिस्टममा छौँ। चेन्ज मात्रै भएको के हो भन्नुहुन्छ भने पहिला राजतन्त्र लेखिन्थ्यो, अहिले गणतन्त्र लेखिन्छ होइन। त्यो शब्दलाई चाहिँ हामीले चेन्ज गऱ्यौँ, त्यहाँभन्दा बढी चेन्ज भएको छ। हामी संसदीय व्यवस्थामै छौँ।
सभासदहरू इलेक्टेड भएर त्यही तरिकाले नै आउने हो, तिनै मान्छेहरू मन्त्री हुने हो होइन। 46 सालदेखिकै मान्छेहरू चाहिँ मन्त्री अहिले पनि भइरहेछन्, उनीहरू नै सभासद त्यतिखेर पनि हुन्थे, अहिले पनि त्यसमध्येका धेरै मान्छेहरू नै भइरहेछन्। त्यसले गर्दाखेरि मैले यहाँ भन्ने सुनि ए हाम्रो यस्तो परिवर्तन भयो उस्तो भयो, के कहाँ परिवर्तन भयो त? हामी व्यवस्था उही छ होइन, उही तरिकाबाट मान्छे इलेक्टेड भएर आउँछन्, अनि कर्मचारी तन्त्र उही छ।
यिनीहरूले नजाने हुन् कि इच्छा शक्ति नभएको शिक्षाको विषयमा चाहिँ बजेट पनि अत्यन्तै न्यून छुट्याउँछन्। अब दुर्भाग्य के छ भने अब तपाईँ र मैले कुरा गरिरहँदा नयाँ शैक्षिक सत्र सुरु हुने बेला भएको छ, काठमाडौँमा त त्यो थाहा हुँदैन, गाउँका विद्यालयमा अर्को इक्जाम आउने बेलासम्म पुस्तक पुग्या हुँदैन। जनक शिक्षा सामग्रीले पुस्तक छापेको छापे हुन्छ, कहाँ छाप्छ के छाप्छ थाहा छैन, त्यहाँ पनि यिनकै मान्छे हुन्छन्, समयमा पुस्तक पाइँदैन। अब पाठ्यक्रम चाहिँ कस्तो बनिएको छ त्यो यहाँले भन्नु होला। बालमैत्री पाठ्यक्रम छ कि छैन, बालबालिका सुहाउँदो पाठ्यक्रम छ कि छैन, यहाँले लेख पनि लेख्नु भएको छ। बालबालिकालाई भ्रम पार्ने पाठ्यक्रम छ कि, पाठ्यक्रम सही छ कि छैन, त्यही सही नभएको पाठ्यक्रम पनि सही समयमा किताब नछापेर सही ठाउँमा पुग्दैन, अनि कसरी हुन्छ शिक्षाको विकास?
एक्ज्याक्टली। अब नेपालमा चाहिँ के छ भन्नुहुन्छ भने पाठ्यक्रमले चाहिँ एउटा जेनरल फ्रेमवर्क दिने हो होइन। जेनरल फ्रेमवर्क दिनेमा चाहिँ पाठ्यक्रममा भएका कुराहरू चाहिँ त्यति अस्वाभाविक चाहिँ छैनन्, तर पाठ्यक्रमका आधारमा बनिने जुन पाठ्य पुस्तकहरू हुन्छन् जसका आधारमा टिचरहरूले पढाउनु पर्ने हुन्छ
पाठ्यपुस्तक चाहिँ भ्रम छर्ने खालका छन्
छन् नि। किन भनेपछि अब यसो भयो कि जस्तै विद्यार्थीहरूलाई एउटा उदाहरण दिन्छु म, एउटा विद्यार्थीहरूलाई नेपालको भूगोलको बारेमा होइन बताउन सक्ने बनाउने भनेर त पाठ्यक्रममा लेखियो। अब तपाईँले त्यसलाई खोलेर त्यो एउटा बाक्सा भयो, त्यो बाक्सा खोलेर त्यो नेपालको भूगोलको बारेमा बताउन सक्ने बनाउने भनेको के हो त्यसलाई त विस्तृतीकरण गर्नु पऱ्यो नि त। हो, त्यो विस्तृतीकरण गर्ने ठाउँमा चाहिँ हामीहरू चुकेका छौँ कि। त्यसले गर्दाखेरि त्यो विस्तृतीकरण गर्ने भनेको दुई तरिकाले हुन्छ। एउटा कि त तपाईँले टिचर गाइड विद्यार्थीहरू जुन हामीले चाहिँ पढाउँछौँ शिक्षकहरू, उहाँहरूलाई जुन टिचर गाइड बनाइन्छ त्यसमा हुनु पर्यो, त्यो भएपछि पाठ्यपुस्तक पनि चाहिँदैन। कि त राम्रो पाठ्यपुस्तक हुनु पर्यो र त्यसलाई सबै कुराहरू चाहिँ विस्तृतीकरण गरिएको त्यसमा छैन। त्यसले गर्दाखेरि त्यो कुरालाई अब एक दुई लाइनमा झारा टार्ने तरिकाले चाहिँ ताकि विद्यार्थीहरूले त्यसलाई मेमोराइज गरून् र परीक्षामा चाहिँ हुबहु लेख्न सकुन् भन्ने खालको चाहिँ त्यो बनाइयो कि। त्यसले गर्दाखेरि हामीले एक किसिमको चाहिँ अल्छी त्यो रोबाटिक टाइपको चाहिँ मान्छे उत्पादन गर्ने, त्यसले क्रिएटिभिटी केही पनि छैन। अनि सर्लक्क पढ्यो, जस्तै तपाईँ हामीले चाहिँ रेकर्ड गर्छौँ नि, एउटा टेप रेकर्डमा रेकर्ड गरेर अनि त्यसपछि त्यो बटन दाबिदिइसकेपछि त्यसले भट्टाउनु सुरु गर्छ होइन। त्यस्तो किसिमको त्यो भट्टाउने एजुकेसन हामीले चाहिँ पाठ्यपुस्तकहरूबाट लिएका छौँ।
भने बालबालिकालाई भ्रम छर्ने भनेर यहाँले लेख्नुभयो भने कसरी छ भ्रम छर्ने भन्न खोज्दा चाहिँ के?
भ्रम त छरेकै छ।
जस्तै
जस्तै तपाईँको अब एउटा उदाहरण चाहिँ हामीले के दिएका छौँ त्यहाँ भने इन्फर्मेसनको एक्युरेसी होइन, इन्फर्मेसन चाहिँ एक्युरेट हुनुपर्छ हामीले पाठ्यपुस्तकमा राख्ने कुराहरू। धेरै ठाउँमा त्यस्ता किसिमका गल्तीहरू छन्। अब एउटा भ्रम त के छ भने अब मैले अस्ति पनि उसमा राखेको थिएँ एउटा चाहिँ सोसल मिडियामा कि तराईका मान्छेहरूले सजिलै टाउकामा भारी बोकेर हिँड्न सक्छन्, पहाडका मान्छेले पिठ्युमा भारी बोकेर सजिलै हिँड्न सक्छन् भन्नेले अब तराईका मान्छेलाई क्यारेक्टराइज चाहिँ टाउकामा भारी बोक्ने होइन, उनीहरूको अरू कुनै चाहिँ क्यारेक्टर छैन भने जस्तो होइन, अब टाउकामा भारी बोकेर हिँड्ने अनि पहाडकाले चाहिँ पिठ्युमा भारी बोकेर हिँड्ने। अब अहिलेको अवस्थामा आएर हो कुनै जमानामा बोक्थे होला होइन, तर अहिले आएर गर्न सक्छन् भनेर त्यो समग्र तराईलाई त्यसरी क्यारेक्टराइज गरियो अनि समग्र चाहिँ पहाडलाई पनि त्यही अनुसार क्यारेक्टराइज गरियो। तर विद्यार्थीलाई के हुन्छ भने विद्यार्थीले त यो पढ्ने विद्यार्थीले टाउकामा भारी पनि बोकेको छैन, पिठ्युमा भारी पनि बोकेको छैन भनिसकेपछि उसलाई चाहिँ के फिल हुन्छ, यो कसले बोक्दा रहेछ, को रहेछ यो तराई भने, तराईमा बस्ने मान्छे भने को होला, पहाडमा बस्ने भन्ने म चाहिँ कहाँ बस्छु भनिसकेपछि उसले आफैलाई त्यो दिग्भ्रमित पाउँछ कि। त्यस्ता किसिमका कुराहरू छरपष्ट छन् हेर्नुहोस्।
अब जस्तो एउटा यो त तपाईँले भ्रमको कुरा गर्नुभयो, अर्को चाहिँ कतैबाट प्रभावित भएर अथवा कसैको प्रमोटका लागि गरिएको कुरा गत वर्ष खुब विवादमा आयो।
हजुर।
यो कुरा पनि यहाँ जोड्न मैले सान्दर्भिक माने कि जस्तो हाम्रै पाठ्यक्रममा कहीँ कुनै कुनै निजी स्कुलहरूले पढाएको पनि देखियो। अब नेपाली पहिरन लगाएको नेपाली मान्छेलाई चाहिँ अग्ली गर्ल भनेर चाहिँ लेखियो।
अनि विदेशीलाई चाहिँ विदेशी पहिरन लगाएकोलाई चाहिँ ब्युटिफुल भनेर देखाइयो, बी फर ब्युटिफुलमा चाहिँ त्यो देखाइयो, युको अग्लीमा चाहिँ त्यो देखाइयो। यो पनि धार्मिक रूपमा र राजनीतिक रूपमा पनि यसरी विदेशले चाहिँ प्रभाव पारेको हो, यो सत्य कुरा हो। यो यहाँलाई के लाग्छ?
होइन, हो, एक्ज्याक्टली त्यसरी आएको रहेछ,
पाठ्यक्रम यसरी आयो नि त, यो पनि त एउटा भ्रम छर्ने कुरा भयो नि त। अब त बच्चामा त के प्रभाव पर्ने भयो भनेपछि यो नेपाली पोसाक लगाएको मान्छे त नराम्रो कुरूप हुँदो रहेछ भन्ने, अनि विदेशी पोसाक लगाएको मान्छे चाहिँ ब्युटिफुल हुने, यो देखेन र
देखियो होइन। अब त्यसमा त अहिले चेन्ज गरे होला होइन।
अहिले होइन गर्नुभयो, तर यो सान्दर्भिक भएर मैले यहाँ जोडेँ,
हो, एक्ज्याक्ट तपाईँले होइन, तपाईँले सही कुरा गर्नुभयो, तर त्यसको अर्को रूपमा फेरि त्यसको अवतार होइन, त्यो अर्को अवतारको रूपमा कहाँ देखियो भने कक्षा 10 को सामाजिक, तपाईँले हेर्नुभयो भने सामाजिक अध्ययन हेर्नुभयो भने पहिलो च्याप्टरमै राउटे समुदायको बारेमा लेखाएको छ कि। अनि त्यो राउटे समुदायलाई तपाईँले ठ्याक्कै अहिले जुन भन्नुभयो नि, त्यो हाम्रो नेपाली ड्रेस लगाएकोलाई अग्ली, यतापट्टि विदेशी लगाएको ब्युटिफुल भने जस्तो, त्यहाँ चाहिँ राउटे समुदायको सामाजिकीकरण भनेको कोट लगाउनेलाई सामाजिकीकरण भएको, सभ्य भएको होइन, उनीहरूले आफ्नो पहिरन चाहिँ गरेकोलाई चाहिँ असभ्य, असामाजिकीकरण, उनीहरूको पहिचानमा डाइरेक्टली हस्तक्षेप गर्ने, आक्रमण गर्ने कामलाई हामीले चाहिँ सामाजिकीकरण भनेर अहिले चाहिँ हिजो चाहिँ आफूलाई वनको राजा चाहिँ भनाउनेहरूले अहिले चाहिँ आफूलाई चाहिँ कोर्टको राजा चाहिँ भन्न रुचाउँछन् भने त्यसलाई राम्रो प्रगतिको रूपमा चाहिँ प्रस्तुत गरियो कि।
विदेशी लगाएको ब्युटिफुल, त्यो त उनीहरूको पहिचान हो नि त, होइन? हस्तक्षेप भयो त, असभ्य भन्नु पर्यो।
तपाईँले भनेको अघिको अग्ली गर्ल भर्सेस होइन ब्युटिफुल गर्लमा नेपाली भर्सेस विदेशी भन्नु र यो भन्नु एउटै हो कि। त्यसले गर्दाखेरि हामी त्यहाँबाट धेरै टाढा गएका रहेनछौँ, त्यहाँ चेन्ज त गरे तर यहाँ चाहिँ चेन्ज भएन कि। त्यसले गर्दाखेरि जबसम्म हाम्रो मेन्टालिटी चेन्ज गर्दैनौँ, हाम्रो ब्युरोक्राट्सहरू र ती किताबहरूलाई निर्माण गर्ने शिक्षा मन्त्रालयका मान्छेहरूले घनीभूत रूपमा यसलाई चाहिँ छलफल गरेर नेपाल 21औँ शताब्दीको नेपाली कस्तो हुनुपर्ने भनेर जबसम्म हामीले डिफाइन गरेर त्यो अनुसारको चाहिँ शिक्षा पद्धति लागू गर्दैनौँ तबसम्म हामी यस्तै
हाम्रो सर्टिफिकेट खोस्टो नै हुन्छ।
होइन खोस्टो नै हो नि। अनि अर्को कुरा चाहिँ एकजना व्यक्तिले होइन तपाईँको 4-5 वटा डिग्री कसरी लिन सक्छ भने, अनि त्यो पनि दिग्भ्रमित हो। त्यसले गर्दाखेरि उसले चाहिँ कुनै पर्टिकुलर स्किलमा पारङ्गत भएर आउनु त पऱ्यो नि त। शिक्षा भनेर त्यो हो नि त। शिक्षा भनेको प्रोडक्टिभ एजुकेसन हो, प्रोडक्टिभ सिटिजन निर्माण गर्ने हो, जसले चाहिँ उसले आफ्नो आवश्यकता पनि पूर्ति गरोस्, समाजको आवश्यकता पनि पूर्ति गरोस् र राष्ट्र र विश्वलाई पनि केही दिन सकोस् आफ्नो तर्फबाट होइन। अरू भएन भने अलि धेरै ट्याक्स तिरेर भए पनि, तर त्यसको लागि पनि त चाहियो नि त, उत्पादन गर्न सक्नु पऱ्यो
अब यही कुरामा नि जस्तो कसले बनाउँछ यो पाठ्यक्रम? यस्तो पाठ्यक्रम जस्तो अग्ली र ब्युटी भन्ने अथवा राउटेलाई सभ्य र असभ्य भन्ने, यो बनाउने चाहिँ नेपाली हुन् कि विदेशी हुन्?
होइन। यिनी त नेपालीहरू नै हुन् नि।
अनि किन बन्छ यस्तो?
अब
त्यहाँ शिक्षामा अब कसलाई विज्ञ भन्ने? तपाईँको भनाइअनुसार त नेपालमा विज्ञ भन्नु नि नपाइने भयो। त्यस्तो किताब पढेर गएको छ, त्यस्तो कोर्स पढेर गएको छ, एउटै व्यक्तिले 4-5 वटा डिग्री गरेको छ, यो भ्रम छरेको छ।
त्यही त एक्ज्याक्टली।
को हो नेपालमा विद्वान र विज्ञ बुद्धिजीवी को हो त? अब परिभाषा के यसको?
अब त्यसपछि अब होइन, अब विद्वानहरूको छुट्टै कन्फरेन्स बोलाउनु पर्यो होइन।
होइन, यो किन भन्यो भने नि सर, मैले जस्तो त्रिभुवन विश्वविद्यालयका भिसी कस्ता भएका छन् भने अर्काको थेसिस चोरेर कपी पेस्ट गरेर थेसिस बुझाएकाहरू पनि भिसी भएको त नाम आइसक्यो होइन?
हजुर। आइसक्यो आइसक्यो हो।
राजनीतिक नियुक्तिको आधारमा खल्तीबाट झिकेर भिसी बनाइएको छ, राजनीतिक नियुक्तिको आधारमा रेक्टर बनाइएको छ, राजनीतिक नियुक्तिको आधारमा विश्वविद्यालयका क्याम्पस चिफहरू बनाइएको छ। अनि कसरी हुन्छ सर यो विकास भन्नु त?
होइन।
पाठ्यक्रम कसले बनाउँछ? अब 28 सालदेखिको पाठ्यक्रम छ। अर्को ज्यादै बहस हुने विषय व्यवहारिक शिक्षा भएन भन्ने छ क्या नेपालमा। खै कहाँ छ त? मैले आजसम्म एसएलसी पास गरेँ, मास्टर्स गरेँ, जतिसम्म गर्दै आएँ यहाँसम्म आएँ, मैले कहाँनिर मैले पढेको कुरा चाहिँ व्यवहारिक शिक्षा भएर लागू भएको छ? मेरो उदाहरण कुरा गर्दैछु।
एक्ज्याक्टली तपाईँ हाम्रो होइन।
यहाँ जनमानसमा के कुरा उठ्छ भने हलो बनाउने शिक्षा पढाइयोस्, खेती गर्ने मकै रोप्ने कसरी भन्ने शिक्षा पढाइयोस्, गहुँ रोप्ने गहुँ, यहाँ पिएचडी गरेको मान्छेले तैँले गएर घट्टामा गहुँ पिस भन्ने भने गहुँ पिस्न सक्नेवाला छैन सर। अनि कहाँनिर व्यवहारिक शिक्षा भयो भन्नुहोस् त?
एक्ज्याक्टली अब हो, एक्ज्याक्टली अब मलाई के लाग्छ भन्नुहुन्छ भने अब हलो बनाउने शिक्षा पढाइयोस् भनेर भन्नुको अर्थ हलै बनाउने भनेर त भने होइन, बिम्ब हो।
यो किन हुन सकेन? त्यो एउटा बिम्ब मेटाफोरको रूपमा प्रयोग भयो क्या।
एक्ज्याक्टली त्यो बिम्बको रूपमा त्यो भनेको के हो भने उसलाई चाहिँ टुल्सहरू निर्माण गर्न सक्ने होइन,
उसले पढेपछि कम्तीमा त्यो काम गरेर उसले पेट पाल्न सकोस् क्या, घर परिवार पाल्न सकोस्।
पेट पाल्न सक्ने हो। एक्ज्याक्टली सकोस्, एक्ज्याक्टली छैन छैन।
छैन नि त अहिले त। अहिले त एमए पास गर्छ, डिग्री पास गर्छ, खाडीमा गएर बेल्चा हान्नु परेको छ। त्यो सर्टिफिकेटको के अर्थ छ भने क्या मैले?
त्यही त, केही पनि छैन। त्यसले गर्दाखेरि मैले त भनिहालेँ।
तपाईँले अब वैज्ञानिक शिक्षाको वैज्ञानिक तरिका भन्नुभएको थियो नि, अब भनिदिनुहोस्, लास्टमा आएर मैले यो जोड्न चाहेँ।
होइन, वैज्ञानिक शिक्षा भनेको के?
होइन, वैज्ञानिक शिक्षा होइन, वैज्ञानिक तरिकाले गर्नुपर्छ भन्नुभएको थियो सुरुमा अघि, अब त्यसलाई लास्टमा यहाँ आएर त्यो गरिदिनु होला।
ए मैले हो एक्ज्याक्ट हो, एक्ज्याक्ट मैले त्यो वैज्ञानिक त्यहाँ कसरी जोडेको थिएँ भने हामीले वैज्ञानिक तरिकाले नेपालको शिक्षाको जुन बजेट छ त्यो बनाएका छैनौँ, होइन।
अहिले मैले सोधेको प्रश्न
किन भन्नुहुन्छ भने अहिले पनि नेपालको बजेटिङ चाहिँ हचुवाको भरमा यति विद्यार्थी छन्, त्यो विद्यार्थीलाई अहिलेका पाठ्यपुस्तक पढाउनको लागि भनेर चाहिँ पैसा पठाउने गरिन्छ। तर हुनुपर्ने के थियो भने हामीले कस्तो किसिमको शिक्षा दिने, होइन, नेपालीहरूले के जान्नुपर्ने, के गर्न सक्नुपर्ने,
के गरेपछि उनीहरू आत्मनिर्भर र आफ्नो खुट्टामा उभिन सक्ने हुन्छ?
एक्ज्याक्टली त्यसले चाहिँ के जान्नुपर्ने, के गर्न सक्नुपर्ने, के का लागि भनिसकेपछि आफ्नो स्थानीय लेभलको लागि, राष्ट्रको लागि र ग्लोबल लेभलमा कम्पिट गर्नको लागि यति हामीले तिन चारवटा प्रश्नलाई राम्रोसँग केलाएर त्यसका आधारमा अनि कस्तो किसिमको शिक्षा दिँदाखेरि उनीहरूले त्यो परिपूर्ति गर्न सक्छन् भनेर त्यो वैज्ञानिक तरिकाले त्यसको सबै कस्टिङ आउट भन्छ क्या त्यसलाई, गुड्स एन्ड सर्भिसेस। एउटा विद्यार्थीलाई विद्यालयमा पढाउनको लागि कस्तो किसिमको वस्तुहरू र कस्तो किसिमको सेवाहरू स्कुलमा उपलब्ध हुनुपर्छ भनेर त्यो गरिसकेपछि त्यसको प्रत्येकको आइटम वाइज त्यसको चाहिँ क्यालकुलेसन गरेर निर्माण गरियो भने त्यो चाहिँ वैज्ञानिक तरिकाको बजेटिङ हुन्छ, होइन।
ए बजेट नै वैज्ञानिक छैन शिक्षा क्षेत्रमा,
छैन, कहाँ वैज्ञानिक हुने, त्यो त यिनीहरूको त सोचमै छैन क्या त्यो।
स्वमत नभए जस्तो है, सनकका भरमा चाहिँ बजेट।
हो एक्ज्याक्टली, सनकका भरमा होइन, आज चाहिँ 10% बढाइदिने अथवा होइन 2% घटाइदिने। अनि त्यसको पनि एउटा चाहिँ के छ भन्नुहुन्छ भने पहिला यो तपाईँको 80को दशकमा एउटा स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने एउटा प्रोग्राम आएको थियो कि, त्यो भनेको प्राइभेटाइजेसन लिबरलाइजेसनमा हामीले जुन जाने भन्यौँ नि, अनि त्यस बेलामा त्यो लहर थियो। अब म फेरि विकासको विद्यार्थी पनि भए हुनाले अनि त्यो बेलामा एउटा चाहिँ त्यो सिस्टम थियो। त्यसले चाहिँ के गर्यो भने स्वास्थ्य र शिक्षा जस्ता समाजको लागि आवश्यक पर्ने कुराहरूमा चाहिँ बजेट घटाउने र चाहिँ प्राइभेट एन्टिटीहरूको निर्माण गर्ने, प्राइभेटाइजेसनमा जाने, होइन, भएका चाहिँ उद्योग कल कारखाना सुरु भएको थियो।
यो त पञ्चायत कालबाटै सुरु भएको थियो, यो त
अनि बिचमा यो हाम्रो बहुदल आइसकेपछि झन् बढेर गयो।
झन् बढ्यो यो।
अनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम भयो। तपाईँले स्ट्रक्चरल एडजस्टमेन्टको थ्योरीहरू हेर्नुभयो भने त्यो देखिन्छ। त्यो बेलामा नेपाल चाहिँ एक किसिमको ल्याब बन्या हो कि, प्रयोगशाला, होइन। अनि तर त्यसले चाहिँ
उद्योग कल कारखानाहरू त्यही बेला बेचिए, निजीकरणमा गइयो, त्यही फेज हो यो।
बेची एक्ज्याक्टली हो, एक्ज्याक्ट त्यही फेज हो।
ठ्याक्कै
र त्यहाँको चाहिँ एउटा त्यो जुन विश्व ब्याङ्कले
पैसै नदिने अवस्था भयो नेपालले, ब्याङ्क के अरे बजेट भाषण गर्नै नसक्ने, बजेटै नहुने अवस्था भयो नि निजीकरणमा नजाँदासम्म त
हो हो नजाँदाखेरि त एक्ज्याक्टली त्यो स्ट्रक्चर एडजस्टमेन्ट भनेको संरचनागत एडजस्टमेन्ट गर्ने भन्ने हो कि।
हो।
संरचना भन्ने त के हो भने हाम्रो चाहिँ सरकारका संरचनाहरूमा शिक्षा एउटा संरचना हो, स्वास्थ्य एउटा संरचना हो, अनि त्यसपछि गएर समाज सामाजिक सुधारका कार्यहरू चाहिँ अरू संरचनाहरू हुन्, त्यसमा चाहिँ बजेट कटौती गर्ने, होइन। त्यसपछि अरू अरू सेक्टरमा, होइन, बिजनेस डेभलपमेन्ट यस्ता यस्ता कुराहरूमा प्राइभेटाइजेसनमा चाहिँ लगानी गर्ने र निजी कम्पनीहरूलाई चाहिँ बढी जिम्मेवार बनाउने भन्ने त्यस किसिमको एउटा चाहिँ थ्योरिटिकल मोडल त्यतिखेर आएको थियो, होइन। अनि त्यो चाहिँ स्वाट्टै लिएर हामीले चाहिँ हुबहु यहाँ चाहिँ लागू गऱ्यौँ, होइन। त्यो भइसकेपछि कतिपय कुराहरू चाहिँ के हुन्छ भने त्यो throwing baby with the bath water भन्छ कि, बच्चालाई चाहिँ नुहाइदिँदाखेरिको चाहिँ पानीसित पानी त फोहोर पानी मात्रै फालेर भएन, बच्चा पनि सुइकाइदिने काम धेरै भयो कि। अनि त्यसैको कारणले गर्दा पनि हामीले केही हदसम्म, होइन, अहिले चाहिँ यो बेहोरिरहेछौँ, होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ भएन, यो यसरी भएन भने हामीलाई समस्या त थाहा छ नि त, समस्या थाहा भई भई हामीले समाधान गर्न सक्दैनौँ भने त्यो त हाम्रो कमजोरी हो नि त। त्यो कमजोरीको बारेमा यहाँ बहस र डिस्कसनहरू चाहिँ हुँदैन,
खै शिक्षा सम्बन्धी कार्यक्रम कुनै सञ्चार माध्यमले बहसै चलाउन्नन् होइन।
आउँदैन आउँदैन। त्यही त मैले भने यो त आफ्टर थट जस्तो भयो कि, जुन कुरा चाहिँ एउटा चाहिँ प्राइमेरी लेभलमा देशलाई अगाडि बढाउने कुरा हो,
सबलाई राजनीति चाहिएको छ, राजनीतिक नेताको अन्तर्वार्ता चाहिएको छ, राजनीतिक घोचपेच चाहिएको छ, होइन, तडक भडक चाहिएको छ।
चाहिएको छ, चाहिएको छ, एक्ज्याक्ट
शिक्षाको विषयमा कोही बहस गर्न पनि चाहँदैन, कोही सुन्न पनि चाहँदैन फेरि।
सुन्न पनि चाहँदैन, त्यही त अब
अनि कसरी सुध्रिन्छ हाम्रो शिक्षा?
हो, त्यही त हामीले चाहिँ त्यही
अब मैले अघि तपाईँलाई सोधेको थिएँ नि, जस्तो व्यवहारिक शिक्षा हलो बनाउने कुरालाई हामीले बिम्बका रूपमा प्रयोग गरेको थियो, त्यो चाहिँ नभएको हो नेपालमा, कसरी गर्न सकिन्छ? जस्तो हाम्रो सर्टिफिकेट विश्व बजारमा चाहिँ उन्नत भएर हामी चाहिँ त्यहाँ एग्रेसिभ तरिकाले प्रस्तुत भएर हामी जब होल्डर हुन सक्ने अवस्था कसरी बन्न सक्छ?
एक्ज्याक्टली। अब यो व्यवहारिक शिक्षाको लागि मैले चाहिँ के सजेस्ट गरिरहेको छु भने धेरै वर्षदेखि भनिरहेको छु कि जस्तै र विभिन्न मन्त्रीहरूलाई पनि भेटेर अहिलेका शिक्षा मन्त्रीलाई पनि मैले त्यो भने, हाम्रो बालेनजीलाई पनि उहाँको टिमलाई सुरुमा मैले बालेनजीलाई पनि भेटेको थिएँ मेयर भइसकेपछि। मैले के भनेको थिएँ भने हामीले कम्तीमा पनि 1 या 2 वर्ष सर्भिस लर्निङको कन्सेप्ट इन्ट्रोड्युस गर्नुपर्छ। सेवा सिकाइ भन्छ कि त्यसलाई। त्यो भनेको त्यो पार्टिकुलर विद्यार्थीको इन्ट्रेस्ट अनुसारको क्षेत्रमा उसले 1 वर्ष चाहिँ काम गरोस्, होइन। उसले काम गरिसकेपछि एउटा स्किलमा त ऊ चाहिँ कामयाबी भएर आउने भयो नि त। भनिसकेपछि त्यो लेभलको सेवा सिकाइ हाम्रो करिकुलममा पनि राख्नु पर्यो, पाठ्यपुस्तकहरूमा पनि राख्नु पर्यो, होइन।
हजुर
अनि त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने ऊ चाहिँ आफूले पढेका थ्योरीहरूलाई, होइन, उसले चाहिँ त्यहाँ प्रयोगात्मक क्लासमा चाहिँ त्यो आफूले भनेका कुराहरू चाहिँ त्यो नलेजलाई उत्पादन गर्न सक्छ, होइन।
हजुर।
त्यो चाहिँ हामी कहाँ चाहिँ छैन कि त्यही भएर सुरुको उसमा चाहिँ हामीले यो गर्नु पर्यो, एउटा सेवा सिकाइको अवधारणा लागू गर्नु पर्यो, होइन। त्यो भइसकेपछि त्यो नगरिकन हाई स्कुल पास नहुने भनेर नियम बनाइदियो भने विद्यार्थीले अनिवार्य रूपमा जस्तै अब यहाँ अब कृषिका कुराहरू छन्, होइन, अनि त्यसपछि गएर तपाईँको पर्यटनका कुराहरू छन्, त्यसपछि गएर अब हिमालको पानीको कुरा हामीले अघि पनि गऱ्यौँ, अब त्यसपछि हाम्रो नदी नालामा पाइने चाहिँ
भनेपछि विद्यार्थी आफ्नै देशमा आत्मनिर्भर बन्न सक्छ, विदेश अहिले जसरी पलायन भएको छ हुनुपर्ने आवश्यकता हुँदैन। यहाँले भने जस्तो कुरा अगाडि बढाउने
होइन, डेफिनेटली हुँदैन। र अर्को कुरा के हो भने विदेशमा जुन मान्छेहरू गएका छन् नि उनीहरूलाई फर्किने वातावरण पनि बनाउनको लागि त्यो कुरा चाहिँ आवश्यक छ कि, अनि उनीहरूलाई नै बोलाएर यहाँ इन्गेज गर्न सकिने ठाउँहरू पनि दिनुपर्ने
भने व्यवहारिक शिक्षाको लागि पाठ्यक्रममै परिवर्तन गर्नु पर्यो।
गर्नुपर्छ, पाठ्यक्रममा पनि गर्नुपर्छ र पाठ्य पुस्तकहरू पनि त्यही अनुसारको निर्माण गरिनुपर्छ र टिचर गाइड पनि जुन टिचरहरूले अहिले चाहिँ प्रयोग गरिराख्नु भएको छ नि त्यसमा ती कुराहरू
त्यो पढ्न त पर्छ, को आएर गर्ने त त्यो? अब जस्तो अहिले सुमना श्रेष्ठ शिक्षा मन्त्री भएर आउनु भएको छ, संसदका यसअघि उहाँ मन्त्री हुनुभन्दा अगाडि विभिन्न समितिमा उहाँले जोरदार कुरा पनि उठाउनुहुन्थ्यो, अलिकति बुझेको मान्छे जस्तो पनि लाग्छ उहाँलाई हेर्दाखेरि, उहाँबाट सम्भव छ?
अब होइन, यस अब उहाँहरूले गर्नुपर्ने हो, होइन। अनि जहाँसम्म चाहिँ गर्न खोज्नु भएको छ, तर अब हाम्रो यो सिस्टमभित्र कतिको सम्भव छ भन्ने कुरा आउँछ कि।
भनेपछि सिस्टम नै खराब देखियो होइन त,
होइन, यो सिस्टम त मैले त पहिले पनि भन्ने गरेको छु, यो सिस्टम अन्तर्गत यो मैले ठाउँ ठाउँमा युज गर्ने एउटा चाहिँ मेटाफोर छ कि तपाईँको भाँचिएको इन्जिनमा जतिसुकै राम्रो ड्राइभर राखे पनि, जतिसुकै राम्रो पेट्रोल र मोबिल राखे पनि त्यो गाडी अगाडि बढ्दैन, होइन। त्यसले गर्दाखेरि हामीले भाँचिएको इन्जिनलाई पछाडिबाट धक्का दिएर गुडाइरहेछौँ र त्यसलाई गाडी चलेको भनिरहेछौँ, होइन। त्यो वास्तवमा गाडी चलेको त होइन, मान्छेहरूले बलजफ्ती पछाडिबाट धक्का दिएर अगाडि बढाइरहेको हो। अब हामीले चाहिँ त्यसैमा रमाउन खोज्छौँ यो देशमा, होइन।
सम्भव छैन।
अब त्यसमा रमाउने हो भने त अगाडि बढ्ने त सम्भवै छैन यो तरिकाले त देख्दै देख्दैन।
अब यो अन्तिममा छु म, फेरि पनि हामी निरन्तर संवादको यात्रालाई अगाडि बढाउँला।
हजुर,
नेपालमा सबैभन्दा समस्या दुई थरी शिक्षा पनि हो भन्छन्। एउटा त व्यवहारिक शिक्षा भएन, अर्को दुई थरी शिक्षा भयो। एउटा अहिले गाउँमा मेरो रोल्पाको दूर दराजमा कुहिरो मुनि बसेर स्कुलको साया सम्भवतः छाना पनि छैन होला यति बेला, ऊ पढ्दैछ। अर्को चाहिँ काठमाडौँको सुविधा सम्पन्न स्कुलमा पढ्दैछ। भोलि लोकसेवाले लिने परीक्षामा दुईवटा प्रतिस्पर्धा गर्ने हो, अनि त्यो कसरी खरो उत्रिन सक्छ उसँग?
त्यही त एक्ज्याक्टली त्यस्तो किसिमको
अनि यो दुईवटा शिक्षा प्रणाली हुँदासम्म देशमा नागरिकको पनि दुई थरी हुने भए, संविधान दुई थरी हुने भयो, न्याय दुई थरी हुने भयो, अनि देश कसरी विकास हुन्छ सर? तपाईँले अघि भाँचिएको इन्जिन भन्नुभयो नि, भोलि तपाईँले इन्जिनै सफा गरे पनि स्थिति त यही हुने भयो क्या, अर्को नयाँ इन्जिन राख्दै पनि। यो दुई थरी शिक्षा हटाउनु पर्छ कि पर्दैन?
होइन, त्यही त त्यो पार्ट त्यो चाहिँ के हुन्छ भने त्यो पार्ट अफ त्यो इन्जिनको एउटा भाग हुन्छ, होइन। त्यसले गर्दा दुई थरी शिक्षा त डेफिनेटली दिन मिल्दैन। नेपालमा तपाईँले दुई थरी शिक्षा भन्नुभयो, यहाँ त कति थरी छ जस्तो लाग्छ कि मलाई, होइन।
समग्रमा हाम्रो नाङ्गो आँखाले देख्ने चाहिँ यही छ। अब भित्रैसम्म गएर ज्ञान चक्षुले हेर्ने भने त कति छ कति छ,
हो हो एक्ज्याक्टली। त्यसले गर्दाखेरि होइन यो दुई थरी शिक्षा भन्छौँ नि, फेरि यो दुइटै थरी शिक्षामा होइन त्यस्तो किसिमको जुन हामीलाई चाहिएको एजुकेसन हो नि त्यो चाहिँ छैन कि। अब अहिले हाम्रो चाहिँ के भइरहेछ भने प्राइभेट स्कुलहरूले अङ्ग्रेजी भाषामा चाहिँ पढाउँछन्, होइन, अङ्ग्रेजी भाषामा, त्यसैले हामीले चाहिँ अहिले ठुलो मानिरहेछौँ।
त्यहीले ठुलो मानिरहेछन्।
वास्तवमा प्राइभेट स्कुल पढेका विद्यार्थीहरूले पनि जस्तै अब अहिले धेरै विद्यार्थीहरूले चाहिँ टेक्नोलोजीमा चाहिँ काम गरेको भनेर हामीले सुन्छौँ नि त, त्यो उनीहरूको मेहनत र उनीहरूले चाहिँ अब इन्टरनेटबाट सोधखोज गरेको होइन, त्यसको आधारमा चाहिँ गरेको देखिन्छ। तर हामीले इभन त्यस्ता किसिमका टेक्निकल सब्जेक्टहरूमा पनि विद्यार्थीहरूलाई चाहिँ जुन उम्दा बनाउनु पर्ने हो नि त्यतातिर पनि हामीले ध्यान दिइरहेको छैनौँ।
भनेपछि जबसम्म भाँचिएको इन्जिन चाहिँ सही हुँदैन तबसम्म यस्तै हो।
यस्तै हो।
आजको कन्क्लुजन हाम्रो त्यही हो।
आजको कन्क्लुजन यही हो। त्यही भएर हामीले यो व्यवस्थामाथि नै क्वेसन गर्नुपर्ने स्थिति छ।
हस्, अर्को बसाइमा फेरि अझै हामी थप कुराकानी गर्नेछौँ, समयको पाबन्दी पनि भयो, अर्को दिन फेरि बसौँला। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस् उमेशजी, हस्, धन्यवाद धेरै धेरै, यो पपुलर मिडियाबाट आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। हस्।
हस्।